यसरी नै सर्वप्रथम श्री अनिरुद्ध मण्डल, चिफ इन्जिनियर हाइडल, सँगसँगै श्रीमती मिसेस मण्डल अनि उहाँको सुपुत्र मिस्टर मण्डल, श्री प्रलय सागर मुखोपाध्याय, Project Manager, Rama Hydro Project, Doctor Prabal Kule, Deputy CMO, Shri Aniruddha Pradhan, SE Engineer, Shri Tenzing Chogyal, SE Civil, Shri Mukund Narayan Singh, DE। अब हाम्रो हस्पिटलको रिबन काट्ने अनुरोध गर्दछु। हजुरहरूले जोरदार तालीको साथ।
कमसेकम 20 केजी।
यसको साथसाथै हजुरलाई नरिवल फुटाइदिने पनि अनुरोध गर्दछु।
हुई एकदमै, किनकि यो काम सुरु भएको तपाईँको 2018 को नोभेम्बरदेखि सुरु भएको। 8-9 महिनाभित्र हस्पिटल पुरै बनिसकेको। यसको भित्र हाम्रो मेन हात छ हाम्रो चिफ इन्जिनियर अनिरुद्ध मण्डल साहेबको र हाम्रो प्रोजेक्ट म्यानेजर, अहिलेको प्रोजेक्ट म्यानेजर प्रलय शङ्कर मुखर्जी साहेबको। यी दुईजना बेसी इन्ट्रेस्ट लिएको भनेर यति छिटो कम्प्लिट भएको, नभए यति ठुलो बिल्डिङ यति विथ सब इक्विपमेन्ट्स यति छिटो हुँदैन। यिनीहरू एकदमै सहयोगिता गरेको सबैले। हाम्रो जो पहिला हस्पिटलमा जो जो सामानहरू थियो, इसिजी मेसिनदेखि सुरु गरेर इभन बाइपाप मेसिन पनि हामी अहिले ल्याएको छु यता। यो सुविधा बाइपाप मेसिन त सायद ब्लक हस्पिटलमा पनि छैन, थाहा छैन मलाई दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटल छ कि छैन, पर्याप्त छैन होला। युजली नर्सिङ होममै हुन्छ। जाई होक, हाम्रो यता तिनीहरू मेसिन पनि सुविधाहरू छ। अब त सानो सानो पेसेन्टहरू त हामी सबै यतै राख्न सक्नु हुन्छ, ट्रिटमेन्ट गर्नु पनि सक्छ। 1997मा मैले जति बेला आएको थियो त्यति बेला हेल्थ सेन्टरमा, हाम्रो हेल्थ सेन्टरमा कोही डक्टरै थिएन, सिस्टर पनि थिएन। हप्तामा एक दिन दुई दिनको आउँदै थियो, आउँदै थिएन। मैले त त्यो डक्टरहरूलाई चिनेको पनि छैन। पछि पछि एक दुईजना कोलकाता लोक आएर बस्दै थियो, तबै नर्सिङ स्टाफहरू दिँदै थिएन। त्यति बेला लोकालिटीको समस्त डेलिभरी 100% almost, if more than 90% हाम्रै हस्पिटलमा, यो बोर्डकै हस्पिटलमा हुँदै थियो। यो जति बेला नेसनल रुरल हेल्थ मिसनको अन्डरमा मातृजान वगेरा दिएको, डेलिभरीको लागि सब किट्सहरू, सबै सुजोग सुविधाहरू सरकारी हस्पिटलमै दिनु सुरु गरेको, त्यहाँदेखि डेलिभरीहरू सरकारी हस्पिटलमा हुन थालेको। त्यसको पहिला त समस्त डेलिभरी त हाम्रो बोर्डको हस्पिटलमै गरेको थियो। मैले आउँदाखेरि 80% लोक होम डेलिभरी गर्दै थियो। म आएर बुझाएर बुझाएर चाहिँ डेलिभरी हस्पिटलमा पनि हुन्छ, हामी हेल्प गरिदिन्छु, यस्तो गर्दा गर्दा अहिले त मोटामोटी 99% एक्सिडेन्टल एक दुईवटा क्षेत्र छोडेर अब 99% डेलिभरी हस्पिटलमा इन्स्टिट्युसनली हुँदैछ। यो त हाम्रो जति हेल्थ वर्करहरू छ लोकालिटीमा, तिनीहरूको पनि एक्टिभ पार्टिसिपेसनको लागि भएको, किनकि तिनीहरू बुझाउनु सकेको लोकहरूलाई चाहिँ होम डेलिभरीभन्दा इन्स्टिट्युसन डेलिभरी सेफ्टी धेरै बेसी छ। हस्पिटलमा मतलब हस्पिटलमा जो दवाई किन्छौँ हामी, त्यसको एउटा पोर्सन त स्टाफको लागि त छै, इभन लोकल पिपलको लागि, लोकल पपुलेसनको लागि अन्डर कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी ताদেরকে ट्रिटमेन्ट गर्छु र दवाई पनि फ्री दिन्छु। यहाँ 100% नदिनु सके पनि 40-50% त दिन्छै दिन्छु। इभन 50% कि मोर देन 50%, 60% यस्तो दिन्छु। 6 दिन 7 दिनको खानु परे पनि हामी 4 दिनको दिइहाल्छु, बाँकी 3 दिनको किन्नुपर्छ यस्तो। इमर्जेन्सी ट्रिटमेन्ट त हर टाइम, अपरेसन त फ्री यस्तै पाइहाल्छ सबै। त्यो त हाम्रोमै छ जिनिसपत्र। अब सानो इन्जुरी पेसेन्ट त यहाँ थुप्रै हुन्छ। इनफ्याक्ट लास्ट कয়েक टाइम जति बेला एक्सिडेन्ट वगेरा भएको थियो, सबैले ट्रिटमेन्ट यतै भएको हाम्रै हस्पिटलमा।
हजुर हजुर।
पहिला त हाम्रो जो पुरानो हस्पिटल थियो त्यसमा पनि हामी एक दुई दिनको लागि एडमिट गर्नु सक्ने थियो।
हजुर।
एक्चुअली के हुन्छ, यहाँ जो डिहाइड्रेटेड पेसेन्टहरू आउँछ, ज्वरो, डायरिया भएर यो भएर, तिनीहरूको हामी लास्ट हस्पिटल जलेपछिदेखि अहिलेसम्म तिनीहरूलाई ट्रिटमेन्ट गर्नु सके पनि राख्नु सक्ने थिएन, राख्ने व्यवस्थै थिएन उनीहरूले, त्यस्तो सानो जग्गामा हुँदै थिएन। अब त तिनीहरूलाई कमसेकम एक दिन राखेर एडमिट गरेर एक दिन राखेर यहीँ जाति भएर घर जानु सक्छ यताबाटै, दार्जिलिङ आइबस्नु पर्दैन।
हजुर। हुन्छ।
दिइहाल्ने एकदमै कोही युनिट हामी बन्द गर्दैन।
हजुर। तपाईँको म सर मैले बन्द गर्नु भन्नु खोजेको होइन, तपाईँको ड्युटी मतलब यहीँ मात्रै गर्छ, लिङ्सेबुङ दुइटै डुवेल?
दुइटै दुइटै जस्तो चल्दैछ, दुइटै युनिट दुई दिनै सब दिन खोला हुन्छ।
सर टाइम टेबल कस्तो रहन्छ लिङ्सेबुङ र यसको?
लोधोमामै हामी त 9:30 बजीदेखि बस्छु, 11 11:30 जतिसम्म पेसेन्ट आउँछ त्यतिसम्म, त्यहाँदेखि 11को 11:30को बाद लिङ्सेबुङमा बस्छु, जति जति पेसेन्ट आउँछ त्योहरूलाई हेरेर।
हजुर। आफ्टरनुन फेरि सर यही हुन्छ?
आफ्टर लोधोमा।
हुन्छ हुन्छ।